पोखरा महानगरपालिका वडा नम्बर 27 मा एक कार्यक्रमका बीच 85 जना ज्येष्ठ नागरिकहरूलाई सम्मान गरिएको छ। बराह जयन्तीको अवसर पारेर पोखरा 27 सहेली पाखोमा रहेको श्रीकृष्ण प्रणामी मन्दिर वृद्ध तथा बाल आश्रम सेवा समितिमा महानगरभित्रका वडा नम्बर 26, 27, 28, 30 र 31 का ज्येष्ठ नागरिकहरूलाई सम्मान गरिएको हो।
कुमार कुमारी उपाध्याय, कुमार कुमारी उपाध्याय।
पोखरा महानगरपालिकाको वडा नम्बर 27 सहित ठुलाकोट धार्मिक पर्यटन विकास समिति, अर्घौं मौला धार्मिक क्षेत्र विकास समिति, वेद अनुयायी प्रतिष्ठान नेपाल, ज्येष्ठ नागरिक संरक्षण समाज कास्की, खास्टे दिपाङ र मैदीताल बराह व्यवस्थापन समिति लगायतका संघ संस्थाहरूको आयोजनामा सम्मान कार्यक्रमको आयोजना गरिएको हो। कार्यक्रममा ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्दै पोखरा महानगरपालिकाका मेयर मानबहादुर जीसीले ज्येष्ठ नागरिकहरूले आश्रय लिँदै आइरहेको आश्रमको छानो हाल्ने विषयमा प्राविधिक एवं व्यवहारिक रूपमा अध्ययन गरेर आफ्नो कार्यकालभित्र सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गरे।
छानाको कुरो गर्नुभयो, यो छानाको कुरो एकचोटि बसेर छानाको कुरो गरिराख्नु भएको थियो, छानाको कुरो अब एकचोटि बसेर छलफल गर्नुपर्छ। अहिले यहाँ यस्तो हुन्छ भन्नुभन्दा पनि के हो त, प्राविधिक रूपमा के हो, व्यवहारिक रूपमा के हो, यसको अध्ययन गरिसकेपछि हाम्रो अध्यक्षज्यू यहीँ हुनुहुन्छ, हाम्रो कार्यकालमा बनाउँला होइन।
मेयर जीसीले पछिल्ला दिनहरूमा आनीबानी र खानपिनका कारणले मानिसहरू अस्वस्थ हुँदै गइरहेको सन्दर्भमा धर्मशास्त्र एवं भजन कीर्तन लगायतका कुराहरूलाई मेडिटेसनको रूपमा अवलम्बन गर्न सकिने बताए।
अहिले मान्छेहरू के भएन भन्दा आफ्नै कारणले गर्दा, आनी बानीका कारणले, खानपिनका कारणले गर्दा मान्छे अस्वास्थ्यकर बन्दै गइरहेछन् अहिले। र यो धार्मिक कुरो प्रवचन भन्नुहोस्, जेसुकै भन्नुहोस्, त्यो भित्र के छ म जान्दिनँ, त्यो भित्र राम्रै छ भन्छु कि नजानिसकेपछि नराम्रो भन्नु हुँदैन। अहिले त्यो भित्र मैले जानेको राम्रो के हो भने कम्तीमा नि एउटा थेरापी हुन्छ कि मान्छेलाई। तपाईँ एउटा सुनिन्जेल आत्मकेन्द्रित भएर सुन्नुहुन्छ, गलत कुरो जान्नु तिर सोच लानुहुन्न, त्यसले के गराउँछ, मेडिटेसनको काम पनि गराउँछ। र धर्म र शास्त्रहरू भनेका मेडिटेसनका मूल आधार हुन् र अरू अरू अन्त मेडिटेसनहरू जानु पर्दैन भन्ने मेरो मान्यता हो अहिले।
यस्तै पोखरा महानगरपालिका वडा नम्बर 27 का अध्यक्ष पूर्ण कुमार गुरुङले चालु आर्थिक वर्षको पहिलो कार्यक्रम ज्येष्ठ नागरिकहरूको सम्मान गरेर कार्यान्वयन गरेको उल्लेख गरे। उनले गत आर्थिक वर्षमा 100% कार्य सम्पन्न भएको उल्लेख गर्दै चालु आर्थिक वर्षको योजना पनि वृद्ध बुवा आमाहरूको आशीर्वाद लिएर सुरु गरेकाले राम्रो परिणाम आउनेमा विश्वस्त रहेको बताए।
अब 76-77 को पहिलो काम हामीले हाम्रा वृद्ध वृद्ध बाबा आमाहरूको सम्मान गरेर गरेको कुरा पनि म यहाँसँग निवेदन गर्दछु। 76-77 को काम आजदेखि सुरु भएको कुरा म यहाँसँग निवेदन गर्न चाहन्छु। मलाई आशा छ अवश्य पनि हाम्रा बाबा आमा जो वृद्ध वृद्ध बाबा आमाले दिएको आशीर्वाद हामीलाई लाग्ने छ र हामी 27 नम्बर वडामा नमुना कार्य गरेर देखाउने कुरा म यहाँहरूसँग निवेदन गर्दछु। बाबा आमाहरूसँग आशीर्वाद माग्ने कुरा म यहाँहरूसँग निवेदन गर्न चाहन्छु।
रमादेवी बास्तोला।
ए कति वर्ष पुग्नुभयो?
हो, 80 र 5।
80 र 5 85 है?
अँ।
ए घर कहाँ हो तपाईँको?
सिसुवा।
सिसुवा हो?
अँ।
ए अनि आज सम्मान गरे नि यहाँ है कार्यक्रममा, ए कस्तो लाग्यो त नि मनमा?
अरे अरे सामान अरे। राम्रो लाग्यो।
हजुर।
अँ।
के भन्न मन लागेको छ? अब अहिले त वृद्ध वृद्धाहरूलाई सम्मान गर्नुपर्छ, घर परिवारले पनि माया गर्नुपर्छ होइन, हेरचाह गर्नुपर्छ भन्ने खालको चाहिँ यो एक खालको चाहिँ यो सचेतनाको कार्यक्रम जस्तो नि भयो होइन, के भन्न मन लाग्छ तपाईँलाई?
हो। हजुर। म त राम्रो राम्रै गर्न पाए हुन्थ्यो भन्ने छ।
ल हस्, धन्यवाद यहाँलाई है त।
अँ।
भीमार्जुन तिमल्सिना।
कति वर्ष पुग्नुभयो?
91।
हो? अनि अहिले यसरी सम्मानित हुन पाउँदा कस्तो अनुभव भएको छ, कस्तो लागेको छ, कस्तो लागेको छ तपाईँलाई?
राम्रो लाग्छ, राम्रो लाग्छ।
हो? के भन्नु मन लाग्छ त नि यसरी चाहिँ सम्मान गरेकोमा बुढेसकालमा होइन?
अब के भन्ने, के भन्ने, के भन्ने, अब दुःख परेको कुरो छैन, केही दुःख छैन।
भन्नुहोस् भन्नुहोस्। हो?
अर्थ के हुने?
घर कहाँ नि बाको घर कहाँ हो?
ए।
ध्रुवपुर,
ध्रुवपुर अनि कहाँ नि?
अर्चल लेखुन् पल्लो पल्लो।
ए यहीँ अर्चले यहीँ पोखरा 27। ए उहाँबाट अहिले कसरी आउनुभयो त?
27 नम्बर वार्ड होइन अर्चली पऱ्यो, 28 नम्बर वार्ड हाम्रो पऱ्यो।
ए ध्रुवपुर।
ध्रुवपुर।
देवी प्रसाद 27 भन्नुहोस् है। आवास नगर 27।
हो, कति वर्ष पुग्नुभयो अहिले?
91 सालले 84-85 वर्ष भयो।
85 वर्ष पुग्नुभयो? ए, अनि आज यसरी चाहिँ यहाँ जेष्ठ नागरिकहरूलाई सम्मान गर्नेमा अब तपाईँ पनि सम्मानित हुनुभएको छ होइन?
हजुर।
यसरी अब जेष्ठ नागरिकहरूलाई सम्मान गर्ने एक खालको चाहिँ अब चलन पनि बसेको छ होइन?
हजुर हजुर, साह्रै खुसी लाग्छ।
के भन्न मन लाग्छ तपाईँलाई चाहिँ? हो, किन खुसी लाग्यो त?
किन खुसी लाग्छ? अघिका वृद्ध वृद्धिहरूले बडो दुःख पाएको थिए, परिवारले त्यति सम्मान गर्दैन थिए, जमाना यस्तो थिएन। अहिले साह्रै राम्रो छ।
हजुर,
देशको विकास भएको छ, अब सुखी परिवार ठिक राम्रो भएको छ। हेर्नुहोस् अहिले अघिका भन्दा अहिले धेरै राम्रो छ।
हो, ल हस्, धन्यवाद है। ल हस्, हुन्छ, धन्यवाद यहाँलाई।
मुमा कुमारी।
ए, अनि कति वर्ष पुग्नुभयो?
कति वर्ष कि?
84 वर्ष पुग्नुभयो? ए ल, हात तल राख्नु त। अनि अहिले कस्तो लाग्छ यो यसरी चाहिँ यो बुढेसकालको उमेरमा होइन सम्मान पाउनु भएको छ, सम्मान गरे आएन, कस्तो के भन्नु मन लाग्छ?
के भन्ने बाबु, अब जाति खुसी लाग्छ,
खुसी लाग्छ।
हजुर, एकदम खुसी लाग्छ?
खुसी लाग्छ।
ए ल त ल।
ल।